मध्यपूर्वमा तनाव एकदमै बढेको छ र ठिक यही बेला दुई कट्टर दुश्मन अमेरिका र इरान गोप्य वार्ताका लागि ओमानमा भेट्दैछन्। आजको हाम्रो यो विश्लेषणमा हामी यही उच्च स्तरीय वार्ताको भित्री कुराहरू खोतल्नेछौँ। प्रश्न एकदमै गम्भीर छ कि साँच्चै एउटा भेटघाटले एउटा सिङ्गो युद्ध रोक्न सक्छ? जब दुई शक्तिशाली देशहरू यसरी आम्ने सामने हुन्छन्, तब बन्द कोठाभित्रको कुराकानीले के इतिहासको दिशा नै बदल्न सक्ला त? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने कोसिस गरौँ। यो भेटघाटलाई सामान्य रूपमा लिन मिल्दैन, किनभने अमेरिकी र इरानी अधिकारीहरू 8 महिनापछि पहिलो पटक भेट्दैछन्। सोच्नुहोस् त, 8 महिनाको लामो तनावपूर्ण मौनता, त्यसलाई तोडेर वासिङटन र तेहरान बल्ल तल्ल वार्ताको टेबलमा आइपुगेका छन्। यो लामो ग्यापले नै बताउँछ कि अवस्था कति नाजुक छ। र यो वार्तालाई धेरैले कसरी हेरिरहेका छन्? सैन्य आक्रमण रोक्ने अन्तिम अवसरको रूपमा। यो कुरा अमेरिका र इरानको मात्रै होइन, अब त पुरै मध्यपूर्वले सास रोकेर हेरिरहेको छ। विश्लेषकहरू भन्दैछन्, यदि यो कूटनीति असफल भयो भने एउटा विनाशकारी युद्ध कसैले रोक्न सक्दैन। तर यहाँ एउटा ठूलो तर छ। वार्ता सुरु हुनुभन्दा पहिले नै एउटा गहिरो मतभेद देखिसकेको छ र त्यो के भने दुवै पक्ष के विषयमा कुरा गर्ने भन्नेमै सहमत छैनन्। सायद यही नै यो वार्ताको सबैभन्दा ठूलो चुनौती हो। ल हेर्नुहोस्, यहाँ दुई पक्ष बीचको खाडल कति ठूलो छ। एकातिर अमेरिका छ। उसले भन्छ, हामीले इरानको आणविक कार्यक्रम, ब्यालिस्टिक मिसाइल अनि हमास र हिजबुल्लाह जस्ता क्षेत्रीय समूहहरू सबै विषयमा एकैपटक कुरा गर्नुपर्छ। तर अर्कोतिर इरानको अडान एकदमै प्रष्ट छ। उनीहरू भन्छन्, अरू कुरा छाडौँ, हामी केवल हाम्रो आणविक कार्यक्रमबारे मात्र छलफल गर्न तयार छौँ। देख्नुभयो नि, सुरुमै एजेन्डामा यत्रो ठूलो मतभेद छ। अब इरानको नजरबाट हेर्दा उनीहरूको लागि ब्यालिस्टिक मिसाइल वा क्षेत्रीय प्रभाव जस्ता कुराहरू राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग जोडिएका छन्। यी विषयमा कुनै सम्झौता हुनै सक्दैन। उनीहरूको भनाइ के छ भने अमेरिकी मागहरू हाम्रो देशको आन्तरिक मामिलामाथिको ठाडो हस्तक्षेप हो, जुन हामीलाई स्वीकार्य छैन। अब यो वार्ता यत्तिकै आकाशबाट खसेको होइन, यसको पछाडि पछिल्ला केही महिनामा बढेको सैन्य तनावको ठूलो हात छ। आखिर यो अवस्था आयो कसरी? आउनुहोस्, घटनाक्रमलाई अलिकति पछाडिबाट हेरौँ। सबै कुराको सुरुवात भयो इरानमा भएको राष्ट्रव्यापी सरकार विरोधी प्रदर्शनबाट। जब सरकारले यी प्रदर्शनहरूलाई एकदमै निर्ममतापूर्वक दबायो, मानव अधिकार समूहहरूका अनुसार हजारौं मानिसले ज्यान गुमाए, त्यसपछि अमेरिकाले प्रतिक्रिया देखायो। उसले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति ह्वात्तै बढायो। हो, यही कदमले आगोमा घिउ थप्ने काम गर्यो र दुवै देशलाई सिधै युद्धको संहारमा ल्याइपुर्यायो। अब यो सङ्कटको असर वासिङटन र तेहरानमा मात्र सीमित छैन। यसको डरले इरानका छिमेकी देशहरू, भनौँ न पुरै मध्यपूर्व क्षेत्र नै त्रसित बनेको छ। सबैलाई एउटै डर छ, कतै द्वन्द्व भड्किने त होइन? सोच्नुहोस् त, यदि सैन्य कारवाही भइहाल्यो भने के होला? यसको परिणाम साँच्चै भयावह हुन सक्छ। पहिलो, इरानले यस क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूमा जवाफी हमला गर्न सक्छ। दोस्रो, इजरायल पनि निशानामा पर्न सक्छ। र तेस्रो, लेबनानको हिजबुल्ला र यमनको हुथी जस्ता समूहहरू यो द्वन्द्वमा सामेल भए भने पुरै खाडी क्षेत्रमा अस्थिरताको आगो सल्कन बेर लाग्दैन। अब अमेरिकी पक्षबाट पनि हेरौँ। राष्ट्रपति ट्रम्पले लगातार सैन्य कारवाहीको धम्की त दिइरहेका छन्, तर यो कूटनीतिले उनलाई एउटा अफ-ऱ्याम्प दिन सक्छ। मतलब आफ्नो कडा अडानबाट पछि हट्न र आफ्नो प्रतिष्ठा जोगाउँदै एउटा कूटनीतिक समाधान खोज्नका लागि यो एउटा राम्रो बाटो हुन सक्छ। ल, यति धेरै तनाव, यति गहिरो असहमति, यो सबैको बीचमा यो वार्ताबाट आखिर के आशा गर्ने त? साँचो कुरा के हो भने आशाका किरणहरू खासै देखिँदैनन्। भित्रका स्रोतहरूले त स्पष्ट नै भनिसकेका छन्, कुनै ठूलो सफलताको अपेक्षा धेरै धेरै कम छ। दुई पक्ष बीचको जुन वैचारिक खाडल छ त्यो यति गहिरो छ कि एउटै बैठकले त्यसलाई पुर्नु भनेको लगभग असम्भव जस्तै हो। त्यसो भए सबैभन्दा राम्रो अवस्थामा के हुन सक्ला त? सायद एउटा अन्तिम सम्झौता होइन, तर भविष्यमा वार्तालाई कसरी अगाडि बढाउने भन्ने बारे एउटा खाका। भन्नुको मतलब यसको मुख्य लक्ष्य कुनै ठूलो सम्झौता गर्नुभन्दा पनि तत्कालको सङ्कटलाई कम गर्नु र संवादको ढोकालाई खुला राख्नु मात्रै हो। र अन्तमा यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। दुई पक्ष बीचको खाडल यति फराकिलो छ, यस्तोमा के यो कूटनीति साँच्चै समाधानको बाटो हो?
वा युद्धलाई केही समयका लागि पर सार्ने एउटा बहाना मात्र? ओमानमा भइरहेको यो भेटले इतिहास रच्छ वा पुरानै इतिहास दोहोर्याउँछ, त्यो त अब समयले नै बताउला।